ओके, ल हेर्नुहोस्, म्यासिभ छ, म्यासिभ। यहाँ फोटो खिचाएको जस्तो। यो चाहिँ यसको अर्थ चाहिँ मैले बुझिनँ। यो भ्यू टावर साथी हो, टपमा गएर
Let's go.
Okay guys, तपाईँको हामी आज सारङकोट आइपुगेको छौँ। यो बेलुकाको समयमा यो सारङकोटलाई अवलोकन गर्न आएको छौँ। यहाँदेखि देख्न सक्नुहुन्छ हामी धेरै माथि छौँ।
देखेन है,
हँ, यहाँबाट त देखिएन। ल ओके, यो सारङकोट धाम भन्ने छ, हेर्नुहोस्। र तपाईँको यहाँदेखि तपाईँको भ्यू पोइन्ट जस्तै पनि रहेछ यो, टक्क पोखरा देख्ने। ल हेर्नुहोस्, पोखरा यस्तो दामी देखिरहेछ।
अनि म्यासिभ रहेछ नि, हल्लिरहेछ यिनीहरू।
ओके, हामी अहिले तपाईँको सारङकोट धाममा छौँ। ल हेर्नुहोस् है, सारङकोट धाम यस्तो रहेछ। ल यस्तो बनेको रहेछ यो पनि है, म्यासिभ बनाएको रहेछ।
म्यासिभ।
ल हेर्नुहोस् साथीहरू, कस्तो ठुलो लगानीमा बनेको रहेछ। श्री गणेशको मन्दिर।
सुट हेर्नु न, कस्तो मजाले बनाएको यो होइन। उहाँहरूले बनाउनु यहीँ बनाउनुहुन्छ।
के खै अब सामान चाहिँ लिएर आउँछ होला अनि यहीँ बनाउने होला नि। ओके, ल हेर्नुहोस्, म्यासिभ छ, म्यासिभ। यहाँ फोटो खिच्नुपर्छ बेबी होला। हस्, ओके ल, वाइल्ड म्यासिभ ठुलो बनाएको रहेछ साथी हो, हेर्नुहोस् है। अब म यहाँबाट जाँदैछु, यहाँबाट इन्ट्री पोइन्ट जस्तो लाग्यो। Let's see है साथी हो के छ। ओके, के हो यो? अन्नपूर्ण केबल कार जाने बाटो रे। ल, अन्नपूर्ण केबल कार जाने बाटो पनि यहीँ छ, यता रहेछ। ओके, हाम्रो यो ब्याक साइडबाट यस्तो देखिने रहेछ। ल ल हेर्नुहोस्, यहाँदेखि प्योर यो पोखरा सबै देखिने रहेछ। हेर्नुहोस्, यो तल यो लेक साइड हो, त्यस्तै lake side 9 minute by cable car ल। सनराइज र सनसेट यहाँबाट हेर्नु मिल्छ। भूमेकाली, ल साथीहरू, भूमेकाली मन्दिर पनि बनाएको रहेछ। यहाँनिर चाहिँ सबै पोखरा देखिने रहेछ, दामी। यो भ्यू टावर रहेछ साथी हो, टपमा गएर पुरै हेर्नको लागि टावर। यहाँ कपालहरू पनि आउने रहेछ।
ल एक राउन्ड टपमा पुगेको छु म। दामी बनाएको रहेछ है भ्यू टावर चाहिँ, दामी ठुलो कि एकदम बवाल। यहाँदेखि पोखरा भ्यूहरू सबै देखिँदो रहेछ। यहाँदेखि पनि हेर्नुहोस् है, वाइड पनि छ, दामी देखिँदो रहेछ। हो, यहाँ मुनि चाहिँ यस्तो छ, यहाँदेखि चाहिँ यस्तो छ साथीहरूलाई। कति माथि आम्मामामा हट टावर चाहिँ बनाएको यस्तो रहेछ। अब भाग्नुपर्छ। ल साथीहरू देखिहाल्नुभयो, दामी तपाईँको 360 भ्यू बबाल देखिन्छ यहाँबाट। अब तपाईँहरू पोखरा आउँदाखेरि चाहिँ सारङकोट आउनै पर्ने ठाउँ रहेछ है साथीहरू। यहाँ सारङकोट धाम छ, मन्दिरहरू छ। यहाँदेखि तपाईँको पोखरा फुल 360 भ्यू देखिने रहेछ दिउँसोको बेला र रातिको बेला है। रातिको बेला चाहिँ झिलिमिली, दिउँसोको बेला चाहिँ तपाईँको पुरै सहर नै देखिने रहेछ यहाँबाट। दामी देखिने रहेछ ल। अब म निस्केको, तपाईँलाई सम्पूर्ण चिज देखाइसकेको छु। ल यहाँदेखि हेर्नुहोस् पोखराको भ्यू है। गणेशा नमः, श्री पञ्चमुखी गणेश श्री कालु गुरुङ अध्यक्ष रोड सो रियल इस्टेट प्रणालीको अवसरमा निर्माण रोड सो रियल इस्टेट प्रणालीको नाममा। ओहो, यो त खतरा रहेछ त कालु गुरुङ भनेको त। ल अनि धनराज आचार्य पोखरा नगरपालिकाको मेयर। यहाँदेखि हेर्नुहोस् कपाल यो पोखरा लेक साइड। अब हामी यहाँबाट पनि निस्किसकेको छौँ। हेर्नुहोस् यसरी तपाईँको ठ्याक्क बनाएको रहेछ यहाँदेखि तपाईँको ठ्याक्क भ्यूहरू हेर्नको लागि होइन। ओके गाइस, रातिको समय छ, लगभग लगभग घडीमा 7 7:30 भइसकेको छ, अँध्यारो भइसकेको छ। दामी भ्यू देखिन्छ यहाँदेखि। बेलुका आउँदाखेरि पनि not bad, not bad, not bad. Okay, र यहाँ हेर्नुहोस् एउटा यस्तो दामी तपाईँको एउटा स्टोन कार्भिङ अथवा तपाईँको भित्ताको कार्भिङ गरेको छ। यो चाहिँ के हो यार यस्तो, यो चाहिँ यसको अर्थ चाहिँ मैले बुझिनँ। यो चाहिँ झर्ना हो, सिउरो झर्नाको है यो चाहिँ। ल यहाँ वरिपरि तपाईँको शिवलिङ्गै शिवलिङ्ग राखेको छ। शिवलिङ्ग। ल यहाँ तपाईँको बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि आएको छ है साथीहरूलाई।
यहाँ एउटा रेस्ट गर्ने ठाउँ रहेछ। मा कैलाश्वर महादेव, कैलाश्वर महादेव रहेछ। हेर्नुहोस् है साथीहरू, यहाँभित्र होला कैलाश्वर महादेव, तर अहिले बन्द छ। अब फेरि हामी सुरुको गेटमा आइपुगिसकेको छौँ, दर्शन गर्दैछ।